यहाँहरू सम्पूर्णलाई नमस्कार। आज चाहिँ म यो भिडियोमा यहाँहरूलाई चाहिँ कागजबाट कसरी लालीगुराँस बनाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। सर्वप्रथम त हामीसँग चाहिँ तीनवटा कलरको कागज चाहिन्छ, एउटा पहेँलो, एउटा हरियो र रातो। हरियो कलरको कागजलाई चाहिँ हामीले पातको आकारमा काट्ने र पातको आकारमा काटिसकेपछि फेभिकलको सहयोगले चाहिँ उक्त पेपरलाई चाहिँ पहेँलो पेपरमा टाँस्ने। त्यस पछाडि रातो कलरलाई चाहिँ हामीले चुराको माध्यमबाट अथवा कुनै पनि गोलाकार वस्तुको माध्यमबाट सेप नापेर चाहिँ गोलो आकारमा चाहिँ राख्न सक्छौँ र गोलो आकारमा राखिसकेपछि त्यसलाई पातको ठिक माथि गोलो बनाएर लालीगुरास फुल जस्तै चाहिँ टाँस्न सकिन्छ। र त्यो टाँसिसकेपछि चाहिँ हाम्रो त्यो जुन पहेँलो पेपरमा चाहिँ हामीले त्यसलाई टाँसेका हुन्छौँ, त्यसलाई टाँसिसकेपछि चाहिँ पेपरलाई वरिपरिबाट काटेर चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ र त्यो काटिसकेपछि चाहिँ हाम्रो फाइनली फुल चाहिँ तयार हुन्छ। यहाँनिर यो भिडियोमा पनि तपाईँहरूले देखिराख्नु भएको छ, हामीले चाहिँ बनाउन सिकिरहेको छौँ, तालिममा सिकाइरहेको छौँ र फाइनली हाम्रो फुल चाहिँ रेडी भइसकेको छ। तपाईँहरू पनि बनाउनु होला।